कालेबुङको दिशा सेन्टरको क्वारेन्टाइनबाट आज 5 जनालाई छुट्टी दिएको छ भने 11 नम्बर वार्डको मुर्गिहट्टाको घटनाबारे जिटिएका अध्यक्ष अनित थापाले स्पष्टीकरण दिएका छन्। कालेबुङ दिशा सेन्टरको क्वारेन्टाइनमा रहेको 23 जनामध्ये 5 जनाको कोभिड-19 दोस्रो चोटि गरिएको जाँच पनि नकारात्मक आएपछि आज छुट्टी दिएको छ।
फेसमा र यो दिशामा बसेको थियो 5 जना। आज गभर्मेन्ट अर्डर अनुसार चाहिँ 9 जना डिस्चार्ज भएको छ। तपाईँहरूलाई त्यो गभर्मेन्टको कागज पनि दिन्छु। र अब यो कालिम्पोङ एउटा लागि एउटा धेरै मतलब अझै खुसीको खबर हो, जब हामी कालिम्पोङमा अझै यो भाइरसदेखि मुक्त हुँदैछौँ र एउटा हामी अझै मनोबल दिनुपर्छ यहाँ कालिम्पोङ बसेर। र यो एउटा ठुलो ठुलो मेसेज हो आज हेर्नुहोस् कालिम्पोङको लागि, जो पोजिटिभ हुने डिस्चार्जै भइसक्यो। आज डाक्टर साहब सुन्नुभयो, तपाईँहरूले देख्नुभयो जो यहाँनिर उहाँहरूसँग कनेक्टिङ केस छ, हामीले किनभने जिरो लेभलसम्म हामीले हेरेर जो उहाँहरूसँग कनेक्टिङ केस हामीले फाइन्ड आउट गरेर सबैलाई हामीले एब्जर्भ गरेर राखेको थियौँ। र त्यसको लागि आज एउटा राम्रो खुसी भयो। सबैभन्दा ठुलो अब अजय सिंह भाइ, मैले त उसलाई त सायद त्यो नक्सामा मात्रै देखेको थियो होला, बात त हुन्थ्यो फोनमा। अब यसरी छेउमै उनीहरू घर जानु पर्दा मलाई त धेरै खुसी लाग्यो, सबैलाई खुसी। अब तपाईँहरू काम गर्ने पनि तपाईँहरूलाई पनि अब टिभी फोनमा भइरहेको थियो। अब यसरी उहाँहरूसँग उहाँहरूलाई घर पठाउनु त्यो जस्तो खुसी अब हेर्नुहोस्, यो काम गरेको आनन्द चाहिँ यसरी नै पाउँछ। अब बुझ्नु, अझै हामीलाई एनर्जी बढ्छ। हामीले काम गर्दा हाम्रो मान्छेहरू यसरी जाति भएर निक्लिँदा, घर जानु पाउँदा will get more energy to work. So सबैलाई म धन्यवाद दिन्छु हाम्रो कालिम्पोङवासीलाई, जति फिल्डमा काम गर्नुभएको छ। म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि भाइ भयो, हाम्रो म्युनिसिपलको वर्कर दिनरात जो स्प्रे गरेर हिँड्नुहुँदैछ, जसले अहिले कम्युनिटी किचनमा काम गर्नुभएको छ, मिडिया भयो, हाम्रो म्युनिसिपल चेयरम्यान, म्युनिसिपालिटीको टोटल कमिसनरहरू, एनजिओजहरू भयो, सबैले जो जो हाम्रो पुलिस पर्सन भयो, जो जसले यो चिजमा हात बढाउनु भएको छ, जो जसले हामीलाई काम गर्नु सहयोग गर्नुभएको छ, हामी धेरै धन्यवाद दिन्छौँ। र तपाईँहरूकोबाट अझै हामी यस्तै ठुलो सधैँ आश गर्छौँ। अनि युनिटीमा एउटा ताकत छ भनेर योपालि हामीले देख्यौँ र यो युनिटी सधैँभरि हाम्रो बरकरार रहोस्। र आज यो डिस्चार्ज लिएर कालिम्पोङवासीले यो नसोच्नुहोस् कि अब हामी जे गर्दा पनि हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। हेर्नुहोस्, हामीले जे गर्दा पनि हुन्छ भनेर डिस्चार्ज नगर्नु नहोस्, त्यो सोच त्यो नबनाउनुहोस्। हेर्नुहोस्, हामीले अझै यो चिजलाई बनाउनु छ।
हजुर, त्यही सन्दर्भमा एउटा माने शब्द पनि कालिम्पोङमा एउटा के भनौँ, कलङ्कै भनौँ के भनौँ, हटस्पट, कालिम्पोङलाई एउटा कोरोना भाइरसको हटस्पट भन्ने शब्द पनि एउटा माथिल्लो लेभलबाट नै आयो। तपाईँ मान्नुहुन्छ, अपिल गर्नुहुन्छ कि अब यो हटस्पट कालिम्पोङ रहेन भन्ने कुरालाई तपाईँ मान्नुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, आफ्नै कालिम्पोङलाई कलङ्क नभन्नुहोस्। यो त बिमारी हो यार, यो त अब महामारी संसारभरि लागेको छ। अब कालिम्पोङमा अलिकति दार्जिलिङ डिस्ट्रिक्ट हाम्रो जिटिए क्षेत्रमा सबभन्दा अलिकति सेन्सिबल कालिम्पोङ र हटस्पट डिक्लेयर गरेको, बुझ्नु भएन। अनि म होइन कि एउटा हटस्पट मान्दिनँ भन्ने म होइन, यो त हेर्नुहोस् एडमिनिस्ट्रेसन, प्राइम मिनिस्टर, स्टेट गभर्मेन्टको एउटा पोलिसी छ नि। र मैले मान्दिनँ र मैले मान्छु भन्ने यसमा कुनै सवालै छैन। हेर्नुहोस्, यो त गभर्मेन्टको जे डाइरेक्सन छ त्यो डाइरेक्सनमा म चल्नुपर्छ। हेर्नुहोस्, यो पार्टी पोलिटिक्स होइन, राजनीतिक होइन, यो पार्टीभन्दा माथि उठेर काम गर्नुपर्ने हो। तपाईँहरूले हेर्नुभयो त, प्रधानमन्त्रीले फेरि हामीलाई पहिला जनता कर्फ्यू भन्यो, हामी सबैले मान्यौँ। प्रधानमन्त्रीले हामीलाई ताली बजाऊ भन्यो, नेसनको लागि भन्यो, उहाँले सबैलाई युनिटी ल्याउनु खोज्यो, हामीले सबै मान्यौँ, सबै स्टेटले, कसले चाहिँ मानेन। प्रधानमन्त्रीले भन्यो तपाईँहरूलाई दियो जलाउनु भन्यो, हामी सबैले जलायौँ। यो नेसनको लागि गर्दैछ नि। प्रधानमन्त्रीले के सोचेर बगान खोल्नु भन्यो, चियापत्ती बगान खोल्ने, हेर्नुहोस् त्यो सबै नेसनको लागि भइरहेछ नि त कामहरू। र उहाँले भनेको कुरा सबै स्टेटले मानिरहेछन्, हामीले मान्नु पनि पर्छ। हेर्नुहोस्,
अर्कोतिर 4 जना जो होम क्वारेन्टाइनमा थिए उनीहरूलाई पनि कोभिड-19 नकारात्मक भेटेपछि छुट्टी गरिएको बताइएको छ।
ठिकै छ, खुसी छ।
खुसी हुनुहुन्छ? हुन्छ, thank you. भाइ, तपाईँको नाम?
दिबु मिजा।
तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, खुसी लागिरहेको छ एकदमै। अब यस्तो बिमारीबाट है अब सबै उब्रेर निक्ल्यौँ हामी होइन, सबैजना सबैले स्ट्रगल गऱ्यो लड्यौँ, त्यसबाट उब्रियो, त्यसको लागि खुसी लागिरहेको छ।
हस्, thank you भाइ, thank you.
हवस् हुन्छ।
तपाईँको नाम?
मेरो नाम शारदा देवी राम हो।
शारदा देवी। हजुर, र कस्तो लागिरहेछ आज अब छुट्टीमा?
अब हामीलाई निक्लिँदा त एकदमै के भन्छ, अब खुसी त भन्नु सकेको छैन। जे थियो यहाँ त राम्रै गरिसकेको थियो हामीलाई, हामी त एकदम खुसी भएर निक्लिँदैछ।
हजुर, तपाईँको परिवार अझै यहाँ कोही छ अरू?
हुन्छ, thank you sir. मेरो छोरा बुढा हुनुहुन्छ, छोरा छोरी हुनुहुन्छ,
हजुर, उहाँहरूको स्वास्थ्य चाहिँ ठिकै छ?
सबैजना ठिकै छ, हामी पनि ठिकै छ, हामी पनि ठिकै भएर पनि निक्लिँदैछ।
ठिकै छ। हजुर।
अर्कोतिर केही दिन अघि कालेबुङ वार्ड नम्बर 11 मा बाहिरबाट मान्छेहरू आएको अनि कसरी कडा सुरक्षा व्यवस्थाबीच राज्य बाहिरबाट मान्छेहरू आयो भन्ने प्रश्न सोसियल मिडियामा भाइरल बन्न पुगेको थियो। यसै सन्दर्भमा हिज दार्जिलिङका भारतीय जनता पार्टी भाजपाका युवा अध्यक्षले पनि प्रश्न उठाएका थिए।
उक्त विषयलाई लिएर गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेशन जिटिएका अध्यक्ष अनित थापाले आज स्पष्टीकरण दिँदै काम गर्दा केही समस्या र भुलचुक हुन सक्ने तर यसलाई मुद्दा बनाएर नहुने बताउँदै मुर्गिहट्टाको कुरामा उनीहरू कालेबुङकै रहेको अनि मरौ परेर कालेबुङ बाहिर गएको अनि फर्केर आउँदा केही फाल्टो मान्छे थपेर ल्याएको कुरा स्वीकार गर्दै उक्त भुल भएको तर आइसकेपछि उनीहरूलाई खेद्न नसकिने भएको हुनाले मानवताको नातामै भए पनि सो नियमलाई पालन गर्दै उनीहरू सबैलाई अहिले क्वारेन्टाइनमा राखिएको अध्यक्ष थापाले स्पष्टीकरण दिएका छन्।
हेर्नुहोस्, अब एउटा कुरो म के भन्छु, हेर्नुहोस्, काम गर्दाखेरि अब धेरै इस्युजहरू प्रब्लम्सहरू हुन्छ, तर हामी यसलाई कामलाई सबै मिलेर डाइल्युट गर्नुपर्छ, यो इस्युलाई, यसलाई उचाल्ने होइन। अब त्यति बेला यो कालिम्पोङकै परिवार थियो जो थियो, अब उनीहरूको के मरौँ परेर गएको के गएको थियो भनेर गएको थियो, तर उनीहरूले एउटा भुल काम चाहिँ के गर्यो भने उसमा एडिसनल थपेर ल्यायो। हेर्नुहोस्, उनीहरूले त्यो भुल काम गरेको छ। अब काहीँ न काहीँ एडमिनिस्ट्रेसनबाट पनि तल बेलुका राति चुक खाएको छ हेर्नुहोस्। तर अब एउटा ह्युमनिटीको नाताले उनीहरू पसिसकेपछि राति त खेद्नु भएन नि त। जस्तै हाम्रो मान्छे हेर्नुहोस् पुनामा बसिरहेछ, बेङ्गलोरमा बसिरहेछ, दिल्लीमा बसिरहेछ, दुःख पाइरहेको छ। सपोज हामीले यहाँनिर त्यस्तो खालको के रियाक्ट गर्दा हाम्रो मान्छेले पनि दुःख पाउँछ। तर हामीले काहीँ न काहीँ व्यवस्था गरेर सेल्टर्स दिनु पऱ्यो नि उहाँहरूलाई। एटलिस्ट उहाँहरूको आयो भने उहाँहरूलाई एउटा क्वारेन्टाइन राख्ने एउटा रुल्स छ हेर्नुहोस्। हो, यहाँ कतिवटा रियाक्ट भयो, हामीले गोरुबथान नपठायौँ, गोरुबथान रियाक्ट हुन्छ बुझ्दैछौँ, र हाम्रो दिशा सेन्टर रिलिज भएको छ, उहाँहरूलाई फेरि यहाँ ल्याएर राख्छु हेर्नुहोस्। र this is the things क्या हेर्नुहोस्, एडमिनिस्ट्रेसनमा बसेपछि सजिलो छ बाहिर बसेर सोसियल मिडियामा। मैले हाम्रो एउटा चिन्ने चिन्ने कपाल भएको भाइले, म चिन्दिनँ उसलाई त होइन, उसले रातो टिका लगाएर बोल्दै थियो, मैले देखेँ किन यस्तो भयो, कुनै बोल्नु सजिलो छ, तर फिल्डमा आऊ न भाइ, फिल्डमा आएर आफ्नो ज्यानलाई जोखिममा रिस्क लगाएर काम गर न। एडमिनिस्ट्रेसनलाई दोष दिनु सजिलो छ, तिमीहरूको त हेर रुलिङ गभर्मेन्ट हो, बिच आएको बिहारबाट भन्दैछ, बिहार बिजेपीको सरकार हो, त्यहाँबाट उनीहरू छुटेर, तर पनि हाम्रो एउटा मानवताको हृदय देखायौँ हामीले। उहाँहरू आइसकेपछि उहाँहरूलाई कमसेकम सेल्टर दिएर उहाँहरूलाई ट्रिटमेन्ट, उहाँहरू के पनि त्यस्तो के छैन मेरो विचारमा, डक्टरहरूको रिपोर्ट अनुसार। र पनि मान्छेको मानवता बाहिरबाट आएर क्वारेन्टाइनमा हाल्नुपर्छ, एउटा गभर्मेन्टको रुल्स बनाएको छ, रुल्स अनुसार हामीले हाम्रो एउटा मानवताको, हामी गोर्खा जातिले एउटा मानवताको उद्धार हृदय पनि देखाउनुपर्छ यसलाई। बुझ्नु, डर लाग्छ भन्दामा हामीले मतलब अवहेलना त गर्नु हुँदैन नि त। अब हो त्यो भयो, त्यो चिज इन्सिडेन्स, त्यो इन्सिडेन्स भयो, तिनीहरूलाई कुट्दै खेद्नु कालिम्पोङबाट। अनि मेरो जातिको मान्छे, मेरो गोर्खा जातिहरू चाहिँ भारतभरि छरेको छैन, अनि त्यो देख्दैन त्यो चिज। अनि मैले त्यो संस्कार भन्ने पनि सिकाउनुपर्छ नि त। त्यही कारण सबैलाई रिक्वेस्ट गर्छु, कुनै कुरा पनि बोल्नुभन्दा अगाडि सोचेर बोल्नुहोस्।